Welcome to my channel. आज पनि फेरि दिदीको अर्को नयाँ मुकबाङ भिडियो आइसिदिएको छ। दिदीको आज खाना के के छ देखाइसिदिएको छ। सबभन्दा अगाडि चाहिँ कुकरमा दिदीले के पकाएको छ देखाइसिदिएँ नि साथीहरू है। आज पनि दिदीले झोर्ले तरकारी पकाएको छु। मगर भाषाको नमस्कार झोर्ले होइन, मेरो स्टाइलले चाहिँ झोर्ले भनिदिएको कि यो सबै मिसमास भएको भएर यसलाई चाहिँ मैले झोर्ले भनिदिएको साथीहरू। मैले आफ्नै नाम दिएको है। फेरि त्यो मगर भाषामा चाहिँ झोर्ले भनेको चाहिँ नमस्कार भनेको हो है, त्यो चाहिँ होइन साथीहरू है। यो छ आलु र पिनट है। यो चाहिँ मैले अब यहाँ खनाइहालेँ साथीहरू, किनभने यसमा अब मैले यो कागती राख्नु पऱ्यो नि त, त्यही भएर के है यहाँ राखेँ। अनि अहिले हड्डी पनि राख्नु पऱ्यो। अनि यो भइहाल्यो मेरो झोर्ले तरकारी साथीहरू है, अघि नै देख्नुभयो। यो पनि अब साइडमा राखेँ दिदीले है। यसमा चाहिँ आलु, लौका, घिरम्ला, चना, सिम्बी मिसिएको छ साथीहरू। अझै मलाई चाहिँ यसमा अर्को एक थोप्ली मिसाउनु मन थियो एकदम फर्सी, हरियो फर्सी, तर मैले मिसाएन, तरकारी धेरै हुन्छ भनेर। र यहाँ छ बफेलो विङ्स साथीहरू है, स्पाइसी बफेलो विङ्स। यो चाहिँ हट एन्ड स्पाइसी रेस्टुरेन्ट अमरसिंहबाट लिएर आएको हो। यो कुनै स्पोन्सर भिडियो होइन, यो आफूले किनेर लिएर आएको साथीहरू। हिजो मेरो बुढालाई चाहिँ एकदम चिकन चिल्ली खान मन लाग्यो भनेर चाहिँ हिजो लिएर आउनु भएको हो। हिजो मैले खाएको थिएन, त्यस कारण चाहिँ मेरो भाग राखिदिनु भएको यो चाहिँ है। ल अब चाहिँ म चाहिँ खाना खाएँ साथीहरू। सबभन्दा पहिला यही रेस्टुरेन्टको मासुबाटै खाऊँ न होइन। ठिकै, not bad. घरमा पकाएको मिठो साथीहरू। रेस्टुरेन्टमा 4 पिसको 450, घरमा 450को 15-16 पिस 1 किलो आइहाल्यो। आज चाहिँ पानी पर्न लाग्छ साथीहरू, गर्मी अति। आमाको कामले अमरसिंह गएँ। ए सबभन्दा पहिला त बिहान म साथीहरू उसमा गएँ, वडा कार्यालय गएँ साथीहरू। आम्मामा, वडा कार्यालयको वडाका सदस्यहरूको एटिट्युड देखेर 3 छक। बिहान 10 बजे अफिस फ्रेस मुडमा त त्यस्तो एटिट्युड भएर बोल्छ भने साथीहरू, अहिले दिनभरि काम गरेर अहिले 2-3 बजेतिर जाँदा त तिनीहरूले त मान्छेलाई त कहाँ चाहिँ खान्छ साथीहरू। बोल्ने तरिका नभएको यस्तो थर्काउँछ साथीहरू, सरी डिस्टर्ब भयो, यस्तो थर्काएर बोल्ने। ठिकै लाग्यो साथीहरू, आहा भन्ने खालको छैन। यो क्रिस्पी चिकन त दुर्गा दाईको छोराले यति मिठो बनाउँछ, त्यो बाबुले हातमा सिप भएर पनि रेस्टुरेन्ट चलाउनै सकेन क्या, अल्लारेहरू। यसलाई यता फर्काउनु पऱ्यो कि है।
विङ्ससित खाइहाल्यो साथीहरू। अब मैले पकाएको झोले तरकारीसित है, यस्तो कलरफुल तरकारीहरू साथीहरू, रातो, पहेँलो, सेतो, हरियो, खैरो। यसलाई चाहिँ इन्डियनहरूले के पो भन्छ हो, यस्तो तरकारी मिसाएर झोल बनायो भने। दामी भन्छ साथीहरू भेजिटेबल। चालेको के पो भन्छ हौ यो यस्तो झोल बनाएर खाने। एकचोटि हाम्रो सानो दिदीको घर आसमा र मैले रोटी र लच्छा के अरे रुमाली रोटी र यस्तै तरकारीहरूको झोल के साथीहरू, के पो भन्छ कि नामै आएन साथीहरू मलाई। खाना बोलाएको हामी दिदीले रोटी त यति मिठो यति मिठो, रुमाली रोटी भनेपछि यति पातलो, रुमाल जस्तै पातलो। हामीले त तरकारी एक्सपेक्ट गरेको थियो कि मासु होला, इन्डियन मासु होला भने थियो, पुरा तरकारीको झोल के। हामीले तरकारी पनि यति धेरै हालेर झोल बनाउँछ नि, इन्डियनहरू त तरकारी सबै मिसाउने, थोरै मिसाउने, झोल धेरै बनाउने। कस्तो मिठो हो साथीहरू, आधा कागरी निचालेको अमिलो भएको। यस्तो मिठो भयो साथीहरू तरकारी। यही पकाउने भनेर साथीहरू मन्डीतिर गएको कि म खास तरकारीहरू सब मिसमास गरेर पकाउनु पऱ्यो। गोलभेडा पनि सस्तो भएछ, किन्न जान्छु भनेको त के को साथीहरू, आज त 70 रुपियाँ किलो अरे, अस्ति 50 रुपियाँ किलो थियो र आमालाई आमा तरकारीको त 50 रुपियाँ किलो पाउँछ, कति ल्याइदिउँ भनेर गएको साथीहरू 70 रुपियाँ किलो रे। गोलभेडा 6 किलो ल्याएँ, मलाई 3 किलो, आमालाई 3 किलो। भेजिटेबल के भयो नाखमा सिकाउन आयो क्या साथीहरू एकैछिन नै। यो मिक्स भेज चाहिँ 3 किलो ल्याएँ, 300को, किलोको 100 रुपियाँले मिसाएर, एक्सक्युज मी। अनि प्याज 2 किलो, त्यो बोक्रा निक्लेको प्याज के, छानिएको प्याज के साथीहरू, बोका बोका बनाएर राख्छ उनीहरूले, तिनीहरूले त्यहाँ राख्यो भने कुहिन्छ नि त, त्यही भएर त्यो चाहिँ 80 रुपियाँ किलो, नत्र भने प्याज 110 रुपियाँ किलो। अस्ति लगातार पानी परेर साथीहरू बाटोहरू सब बन्द भयो नि त, तराईबाट आउने बाटोहरू, तरकारीको भाउ त वात्तै बढेको थियो। त्यतिखेर चाहिँ मैले धन्द त्यो पानी पर्नुभन्दा एक हप्ता अगाडि नै मैले टन्न तरकारीहरू ल्याएको थिएँ नि त, त्यही भएर मैले त्यही तरकारी कुलाएको। गोलभेडा चाहिँ पहेँलो पहेँलो है, त्यो ठेट्ना भएको ल्यायो भने चाहिँ साथीहरू फ्रिजमा राख्यो भने मजाले